वीर योद्धामा खडा छ जो, रक्षक होस् त्यो राम प्रभु। करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली, नामको दीप बाली, हरि हरि मुखमाली, जीवको दुःख फाली, कविवर वनमाली, हो सदा कीर्तिशाली। अज्ञान नासिकन जो हृदको समस्त, पारी प्रकाश सुख दिन्छ महान तत्व। त्यस्तो गुरु परम ब्रह्म स्वरूप जानी, गर्छु प्रणाम पदमा अति भई अमानी। देखेर जीवहरूको दुःख कष्ट उग्र, मन्दाकिनी सदृश अश्रु गिराई सर। जो हुन्छ छटपट सदा हरिनाम बोल्छ, त्यस्तो पवित्र पदमा मन हुन्छु नित्य। श्री कृष्णको शुभ प्रकाश परेर दिव्य, जसको मुहार झल झल हुन्छ प्रष्ट, पग्लेर दीनहरूको दुःख देखिरुन्छ, त्यस्तो पवित्र पदमा मन यो हुन्छ। छ नाम कवि प्रसाद पवित्र पाद, प्रणाम गर्छु पद पङ्कजमा आज। देखाइदेऊ अब आफ्नो स्वरूप गाथ, संसार सिन्धु परदेऊ पुर्याई नाथ। कोही छैन आश्रय गुरु बिन हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खोलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, परे शरण चरणमा दुई हात जोडी। हरि हरि सब गाउन् नाथको धाम जाउन्, पर दुःख निज पाउन् क्रान्तिमा शान्ति ल्याउन्। हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउन खाली। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं, लोकस्य सद्यो विधुनोति कल्मषं, तस्मै सुभद्रा श्रवसे नमो नमः। विचक्षणाय चरणोपसादनं सङ्गं व्युदस्य भयतोऽन्तरात्मनः, विन्दन्ति हि ब्रह्मगतिं गतक्लमास्, तस्मै सुभद्रा श्रवसे नमो नमः। तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गला, क्षेमं न विन्दन्ति विनाय दर्पणं, तस्मै सुभद्रा श्रवसे नमो नमः। किरातहोणा ध्रपुलिन्दपुल्कसा आभीरकङ्कः यवनाः कसादयः येन्ये च पापा यदुपाश्रयाश्रया शोध्यन्ति तस्मै प्रभविष्णवे नमः। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। ॐ महापुराण पुरुषोत्तमाय नमः। राजा राम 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 राजा राम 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 राजा राम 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 राजा राम। जय जय श्री राधे। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधार। बरनउँ रघुबर बिमल जसु जो दायक फल चारि। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार। बल बुद्धि विद्या देहु मोहे हरहु कलेश विकार। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, पवन सुत हनुमान की जय, वृंदावन कृष्ण चंद्र की जय, परम पूज्य राम गुरु की जय। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी। कंचन बरन विराज सुवेश, कानन कुंडल कुंचित केश। हाथ वज्र ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर। प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सिंह दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र के काज सवारे। लाय सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हरो जस ही श्रीपति कंठ लगावे, सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित अहीसा। यम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि किन्हा, राम मिलाय राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण माना, लंकेश्वर भय सब जग जाना। जुग सहस्र जो जन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लांघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, हो तुम आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहू को डरना। आपन तेज सवारो आप, तीनों लोक हाँकते कांपे। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा, है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पास, सदा रहो रघुपति के दास। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबर पुर जाई, अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त पाई। और देवता चित्तन धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो शत बार पाठ कर कोई, छूटहि बंदी महासुख होई। जो यह पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय महडेरा। पवन तनय संकट हरन, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसहु सुरभूप। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, पवन सुत हनुमान की जय, वृंदावन कृष्ण चंद्र की जय, परम पूज्य राम गुरु की जय। राम जय राम जय जय राम, श्री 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 राम जय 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 श्री राम, जय जय सीताराम। ओम नमः पार्वती पतये, हर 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 महादेव। हरि शरण। यताबाट आयो, यताबाट आयो। हरि शरण। हजुरहरूले नभन्नु है एकचोटि, हजुरहरूले मात्रै हरि शरण, हरि शरण। जय होस्। अहिले बढी यतैबाट आयो। हजुर, यताबाट जितेर हरि शरण। आफैले ताली बजाउनु भयो नि त हजुरहरूले। सखी मण्डल की, सखी मण्डल की, सखी मण्डल की, सखा उपस्थित भक्तवृन्द, परमप्रभु श्री हरिको असीम कृपा एवं प्रातस्मरणीय नामावतार रसावतार ब्रज रस प्रवाहक परम पूज्य राम गुरुको अतुलनीय कृपाबाट विक्रम सम्वत 1986 साल पौष 26 गते प्रारम्भ भएको महान अभियान अन्तर्गत 2042 सालमा स्थापना भएको बालगंगा संकीर्तन मण्डल र विधिवत रूपमा शिलान्यास हाम्रा आदरणीय परम श्रद्धेय रामका अन्तरङ्ग सखाज्यू पण्डितज्यूको करकमलबाट सुसम्पन्न भएको, जहाँ महापुरुषहरूको शतप्रयासबाट त्यहाँ केही रोपिन्छ भने त्यो अवश्यमेव विशाल विपुल रूपले, विशाल रूपले त्यसले आफ्नो अवयवलाई बढाएको हुन्छ, आफ्नो अभियानलाई अगाडि बढाएको हुन्छ। पण्डितजीको शुभ करकमलबाट शिलान्यास भएको यो भवन श्री पूज्य दादा लगायत समस्त भक्तहरूको समुपस्थितिमा समुद्घाटित जुन भवन आज 25 वर्षको रजत महोत्सव मनाउन हामी उपस्थित भएका छौँ। र जसले प्रारम्भकालदेखि कति छलफल भयो होला, कति रात छलफल भयो होला, कति दिन छलफल भयो होला, त्यसै आज यो फुत्त आएको छैन। आजसम्म यहाँसम्म ल्याउन कति कतिले आफ्नो जीवनका महत्त्वपूर्ण क्षणहरूको सदुपयोग गर्नुभयो र भविष्यमा पनि हामी केही गर्छौँ यस संस्थाको निम्ति भनेर अगाडि बढेका सम्पूर्ण सखा सखीज्यूहरूको पाउमा म हरिशरणको अभिवादन समर्पण गर्दै धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद समर्पण गर्न चाहन्छु। आज 25औं वार्षिक महोत्सव आज 29 गते, मङ्सिर 29 गते सदा स्मरणीय दिन हो यो। आज हामी यहाँ उपस्थित भएर यो कार्यको पूर्ण गर्दैछौँ। अब अन्तिम सत्रमा हामी उपस्थित भएका छौँ। अमरखण्ड हरिनाम सङ्कीर्तन मण्डल अमर निवासको सञ्चालकत्वमा नारायण महायज्ञ सहितको जुन श्रीमद् अध्यात्म रामायण कार्यक्रम आज पूर्ण हुँदैछ र हरेक कार्यक्रम, हरेक वर्षका कार्यक्रमहरूको उत्तरोत्तर प्रगति देखेर हामीलाई सन्तोष लागेको छ। र अब अहिले के लाग्यो भन्दाखेरि यो युवा युवतीमा पनि एउटा उत्साह र उमङ्ग भएको हुनाले अब यो अभियानले अझ अगाडि यसले आफ्नो अभियानलाई अझ उचाइमा पुर्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र मैले अस्ति पनि हजुरहरूलाई भने, अब एउटा यहाँ सर्लाही जिल्लामा अथवा यो प्रदेशभित्र जति सङ्कीर्तन मण्डलहरू हुनुहुन्छ उहाँहरूसँग सबैसँग समन्वय गरेर त्योभन्दा पहिला यस जिल्लामा, पहिले त आफ्नो जिल्लाबाट जानु पर्यो। यो सर्लाही जिल्लामा कति हरिनाम अहिले सुन्नमा आएसम्म 7वटा भन्ने सुन्नमा आएको छ। 7वटा हरिनाम सङ्कीर्तन मण्डल, त्यसको मियोको रूपमा अखण्ड कीर्तन रहेको छ रामस्मृति। र मैले यो कुरा आजभन्दा करिब करिब 10-12 वर्ष अगाडि पनि यहाँलाई निवेदन गरेको कुरा हो। अब अहिले समयले पनि त्यो मागेको छ। अब प्रत्येक कीर्तन मण्डलले कमसेकम 2 महिनामा, हाम्रो कीर्तन मण्डलहरूमा कार्यक्रम त भइरहन्छ, हप्ताभरि पनि होला, कहिले महिनाभरि पनि होला, नभए पनि औँसी पूर्णिमा त अवश्य नै हुन्छ। त्यसमा एउटा मिति राखेर, म एक महिना पनि भन्दिनँ, एक महिना जरुरी छैन। अब त्यसलाई जरुरी हजुरले सम्झिनुहुन्छ भने त्यो पनि ठिक छ। सबै सङ्कीर्तन मण्डलहरू कमसेकम 2 महिनाको एकचोटि एउटा कीर्तन मण्डलमा भेला हुने। जस्तो पहिलोचोटि दङ्ग्राई भयो भने रामस्मृति, दोस्रोचोटि अतुल स्मृति अथवा बालगङ्गा अथवा अत्रौली, त्यो हजुरहरूले रोटेसन बनाएर त्यो भेला भएर त्यो कीर्तन मण्डलभित्रका आपसी त्यहाँ कसरी हामी अगाडि बढ्ने, त्यहाँ कुनै समस्या अथवा केही त हुन्छ त है, केही छ भने पनि त्यसलाई 2 महिनाभित्रको छलफल गरेर एउटा यस्तो मजबुत टिम बनोस्। आज मैले शुभकामनाको साथसाथै एउटा हजुरहरूलाई एउटा प्रेरणा पनि, एउटा मैले सुझाव पनि मैले समर्पण गरेँ। यसमा अब अगाडिका कार्यहरू हजुरहरूले गरिबक्सिन्छ। र मैले यति हजुरहरूलाई निवेदन गर्छु, राम गुरुको यो भागवतीय जो अभियान छ यसमा जसले जहाँ जुन रूपले सहयोग गरे पनि त्यसमा मेरो हार्दिकतापूर्वक मेरो शुभकामना छ। हरि हार्दिकतापूर्वक मुखको मात्रै शुभकामना होइन, हृदयदेखि नै मैले रामको पाउलाई शपथ लिएर आज बालगंगाको संकीर्तन मण्डलको वार्षिक महोत्सवमा रामगुरुको मर्यादालाई, रामगुरुको अभियानलाई जहाँ जे बन्द छ, जहाँ जस्तो किसिमको आयोजना हुन्छ, जहाँ जस्ता यज्ञहरू हुन्छन्, महायज्ञहरू हुन्छन्, त्यसलाई मेरो पूर्ण रूपेण समर्थन, शुभकामना, सदाशयता, हार्दिकतापूर्वक हृदयदेखि नै, भित्री हृदयदेखि मेरो धेरै धेरै शुभकामना छ। तर सल्लाह गरेर, सबैले सल्लाह गरेर रामको अभियानमा अब हामी यसरी अगाडि बढ्ने, आफ्नो प्राचीन संस्कारलाई समातेर अब हामी अहिले समय सापेक्ष अगाडि बढ्ने भनेर जो हजुरहरूले गरेको निर्णयमा म कहिले पछि हटेको होला हरिशरण, कहिले मैले नाइ भनेको होला छ आजसम्म? र आज हिजो पनि थिएन, आज पनि छैन। किनभने रामका भक्तले जुन गरेको निर्णयमा कहिले पनि गल्ती निर्णय रामका भक्तहरूले गर्नुहुन्न, यो मेरो विश्वास हो। हरिशरण। तर हजुरहरू सबैजनाले हाम्रो अग्रगामीको रूपमा अमरखण्ड हरिनाम संकीर्तन मण्डल अमर निवासलाई रामले आफ्नो ज्येष्ठ सुपुत्रको रूपमा, हाम्रो अभिभावकको रूपमा छोडिदिइबक्सेको छ। आफूले सल्लाह गर्ने, केही त्यस्तो सल्लाहमा अलिकति सल्लाह अलिकति गहन दिनु पर्यो भने हजुरहरूले अमर निवाससँग सल्लाह लिने, उहाँहरूले मसँग सल्लाह लिनुहुन्छ। र यो अभियानलाई जहाँ जसले जुन कुनाबाट म रामको अभियानलाई अगाडि बढाउँछु भनेको कुरामा अजित बाबुको पूर्ण समर्थन छ। हरि शरण। यसमा कुनै फेहरिस्त तयार गर्नु पर्दैन, तर सबैले सल्लाह गरेर त्यसलाई एउटा नियमपूर्वक, एउटा कायदा माफिकसँग अगाडि बढ्ने कुरामा मेरो समर्थन छ। हरि शरण। जय जय श्री राधे। र आज यहाँ भगवान भोले बाबाको एउटा स्थापना पनि, कीर्तनको मालिक, अब यहाँको अभिभावक को त भन्दाखेरि भगवान शङ्कर। त्यस कारण मलाई एउटा यहाँ मलाई नाम जोडाइदिनु भन्दा मलाई अघिदेखि खसखस खसखस भइराखेको छ। अब भर्खर सुरुवात भयो, नाम त 11 दिनमा जोडाउने हो क्या अरे भनिहाल्नुभयो। अब आजै भनौँ है त। अब यो कीर्तनको अभिभावक भएको हुनाले कीर्तनेश्वर महादेव भन्दा के होला? हरि शरण। अब हरिकीर्तन नै जसको ईश्वर, भगवान भोले बाबाको ईश्वर को त भन्दाखेरि हरिकीर्तन, राम नाम उहाँको ईश्वर। अनि हाम्रो ईश्वर को त भन्दाखेरि रामको नजिक त भगवान शिव हुनुहुन्छ नि। हामीले जति सुकै पाइला दौडाए पनि सीतारामजी, जबसम्म भोले बाबाले हामीलाई तान्नुहुन्न नि, हामी भगवानका पुग्नलाई सपनामा दौडे जस्तो हुन्छ। सपनामा दौडे थाहा छ? खुट्टा यहाँ फर्किया हुँदो रहेछ यो गोडा, अन्त दौड्यो दौड्यो पछाडिबाट भेट्न आउँछ, कहिले कसैले लखट्या हुन्छ, कसैले लखट्या हुन्छ, दौड्यो हस्याङ फस्याङ गर्यो, तीको ती तीको ती तीको ती, जबसम्म भोले बाबाको कृपा पर्दैन, अर्थात् भक्तको कृपा पर्दैन। भक्तको अग्रगण्य को हुनुहुन्छ त भन्दाखेरि वैष्णवानां यथा शम्भु, भगवान भोले बाबा हुनुहुन्छ। हरि शरणम। अब यो बनाउने हो कुरा हजुर गरिबक्स। आज यहाँ नयाँ अब त्यो हाम्रो एकजना सखीज्यू, उहाँको सुपुत्रको दुःखद धाम गमन भएको मैले सुने। म सर्वप्रथम हजुरहरूलाई म हार्दिक समवेदना समर्पण गर्दछु र त्यो बाबुको उद्धारको निम्ति के गरौँ के गरौँ, पीडा हुन्छ नि, नपरेकोलाई थाहा हुँदैन। नपरेको हामी के भन्छौँ, यस्तै हो संसार, यस्तै हो। कंसले पनि भन्यो नि पछि त वसुदेव देवकीलाई के भन्यो, जन्मेपछि मर्नै पर्छ, यस्तै हो, दुःख नमान है। उसका 6-6वटा 7-7वटा बच्चा, अहिले पो भागवत खोलिदिनु भयो र उहाँ रोहिणीबाट जन्मनु भयो। त्यो बेला त कहाँ गयो कहाँ गयो, हराएको त हो नि त। हरिशरण 7-7वटा बच्चा हराएको भनेको छ। त्यो पीडा भएकोलाई थाहा हुन्छ, त्यो अरूले त भनिदिएर त हुँदैन। त्यस कारणले त्यो मलम लगाउने को त भन्दाखेरि भगवानको नामले हो। रामले यी दिवक्ष हामीले सम्झाउनु, हामीले सम्झाएर सम्झिँदैन, किन स्वयं हामी सम्झन सक्दैनौँ। अलिकति केही हुने बित्तिकै हाम्रै मन विचलित हुन्छ भने हामी जस्ताले सम्झाएर को सम्झिन्छ अहिले भन्नुहोस् त। सम्झाउने भने पनि, संसारलाई बिर्साउने भने पनि, हामीले भनेर संसार कोही बिर्सनेवाला छैन, हामीले भनेर कोही भगवान सम्झनेवाला छैन। एउटै कुरा के हो त भन्दाखेरि हजुरले भजन गर्नुहोस्, संसारको दुःख बिर्साउने पनि उही छ, आफ्नो स्वरूपले सम्झाउने पनि उही छ। यहाँ हजुरहरूले सल्लाह गर्नुभयो, अर्को साल यही भूमिमा सप्तहोरात्रिय नारायण महायज्ञ सहित भागवत भनेर हजुरले सङ्कल्प गर्नुभएको छ। अवश्य रामले त्यो यज्ञ पूर्ण गरिबक्सिन्छ। जय हो। हरि शरण, जय राधे, हरि शरण। फेरि भेट हुने भयो, फेरि वासुदेवले गोविन्दले फेरि बनाउँछन्। जय राधे, हरि शरण। अब यात्रा अगाडि बढ्छ समाधान भक्तवृन्द। र मैले फेरि पनि दोहोऱ्याएँ, हजुरहरूलाई राम गुरुको कीर्तिको निम्ति, यो भागवतको कीर्तिको निम्ति जसलाई जस्तो किसिमको सङ्कल्प उदय भएको छ, हजुरहरू सबै कीर्तन मण्डल सल्लाह गरेर गरेको कुरामा मेरो पुरा समर्थन छ है। यो भ्रम नपरोस्। अजित बाबुले कतै मन पराउँदैन कि हरे हरे राधे राधे। अनि त्यस्तो रामको कीर्तिमा भक्तहरू अगाडि बढाउँदा मन नपराउने अजित बाबुलाई हजुरहरूले अजित बाबु किन भन्नुहुन्छ र भन्नुहुन्छ र? हरि शरण। त्यसकारण हजुरहरूको साथमा सदा सर्वदा, अब अहिले त अगाडि लगाउनु भएको छ, तर म अगाडि लाग्दिनँ, म सधैँ पछाडि लाग्ने हो। पछाडि लागेपछि गाल पर्दैन नि हजुर। जहाँ जहाँ भक्त टेक्छन् त्यति टेकेर अगाडि बढाउने। त्यो भगवान्ले पनि त्यही गरेको छ। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुप्रजाम्यहम नित्यम नित्यम अनुप्रजामि। म नित्य तिम्रो पछि लाग्छु उद्धव, तिमी जस्ता भक्तको पछि लाग्छु भन्ने भगवान, अनि म चाहिँ अगाडि लाग्छु भनेर त मिल्दैन। त्यस कारणले सधैँ हजुरहरूको पछि लाग्न सकौँ, यही प्रार्थनाका साथ अब अन्तिम सत्रमा हामी आइपुगेका छौँ। पाठमा साथ दिने हाम्रो प्रिय हरिबोल बाबु, जसले पाठ गर्नुभयो 7-9 दिनसम्म, भजनमा साथ दिने सम्पूर्ण अमर निवासका साथीहरू, भान्सामा साथ दिने सखा सखीज्यूहरू, उपस्थित भएर शोभा बढाउने समस्त भक्तहरूको पाउमा म हार्दिकतापूर्वक प्रणाम गर्दछु। हरि शरणम भनेर हजुरहरूलाई आभार व्यक्त गर्दछु। जय राधे। ब्रह्माका सुत ऋक्षराजजी बनी कुनै दिन हेतु परे स्त्री बनी। ब्रह्माका सुत ऋक्षराज स्त्री बनी कुनै दिन हेतु परे। रवि औ सुरपतिद्वारा पाए सुग्रीव बाली पुत्र दुई। विष्णुद्वारा मर्ने प्राणी पाउँछ शाश्वत परम गति। सुनि चतुस्सन द्वारा रावण सोध्दछ हरिसँग लड्छु पछि। थाहा पाइयो भन्छन् चतुसन हुनेछ यस्तै पीर नहोस्। अरूपको रूप स्थिर चर सबमा व्यापक दर्शन गर्नु हवस्। तर कोही पनि देख्न यत्नले सक्दैनन् त्यो सत्य छवि। भए वासना सम्म छातीमा छैन कसैको भेट्न खुबी। हेर्ने इच्छा तिमीलाई छ भने प्रतीक्षा गर्नु अब। दशरथको घर आउँछ विष्णु मानवी रूप शुभ। सुनेर यस्तो प्रभुसँग बैर, सुनेर यस्तो प्रभुसँग बैर, भाव गरी त्यो रावणले, भाव गरी त्यो रावण। सनकादिसँग सोध्यो, सबभन्दा महान को हुनुहुन्छ, सर्वश्रेष्ठ देव को हुनुहुन्छ भन्दा नारायण हुनुहुन्छ। नारायणबाट जसले प्राण त्याग्न पाउँछ त्यसलाई के प्राप्त हुन्छ भन्दा मोक्ष पद प्राप्त हुन्छ भनिदिनु भयो सनकादिले। प्रभु, त्यो दिनदेखि हजुरसँग विरोधी बनेको हो, आज हजुरले उद्धार गर्नुभयो। पायो सुगति जो पढ्दछ, पायो सुगति जो पढ्दछ, पाउँछ तिम्रो भक्ति हरि, पाउँछ तिम्रो भक्ति हरि। सीताराम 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 यस्तो भन्दै गए अगस्त्य,
यसो भन्दै गए अगस्त्य,
आफ्नो आश्रम चरण परी, आफ्नो
आश्रम चरण परी।
थिइन् सुशीला स्नेही सीता, थिइन् सुशीला शान्ति नम्रता भीरूपना, शान्ति नम्रता इन्द्रिय संयम लज्जायुक्त, इन्द्रिय संयम धर्म भागवत परायणा, धर्म भागवत परायणा, धर्म भागवत परायणा,
धर्म भागवत परायण,
मानव कोली रूप दश,
मानव कोली रूप दश,
हजार वर्षन राज गरी,
हजार वर्षन राज गरी।
एक पत्नी व्रत ली सदा, एक पत्नी व्रत
एक पत्नी सदा,
राज भयो हरि अवधपुरी, राज
भयो हरि अवधपुरी।
श्री सीताजी स्नेह परायण इन्द्रिय संयम शान्ति नम्रता सुशील लज्जाली भीरूपन सेवा गर्दै चित्त हर्दथिन् प्रभुको नित्य, बुझ्दै हरिका मनको भाव गर्थिन् कृत्य। प्रभु स्वयं गुप्तचर भएर नगरमा विचरण गरिबक्सिन्थे। सुन्नुभयो एक घरमा आफ्नो अपवाद, अब आफूले सुनेको आएर भन्नु भएन। प्रभुको सबभन्दा गोप्य गुप्तचर थियो विजय नाम गरेको। बाबु विजय, मेरो बारेमा जनताहरू के के भन्छन् एकचोटि बुझ। विजय नामको गुप्तचर,
विजय नामको गुप्तचर
लाई सोध्नुभयो कुनै दिन, लाई सोध्नुभयो
कुनै दिन,
मेरो बारे दुनियाँ के,
मेरो बारे दुनियाँ के
भन्छन् त्यो सब सत्य भन,
भन्छन् त्यो सब सत्य भन।
भन्छ विजय यो दुनियाँ भन्छन् काम सुदुष्कर, गर्नुभयो श्री रघुपतिजीले खुसी छौँ सबतर। अर्काको घर लगिएकी स्त्री ल्याउनु फेरि भयो भनौँ आदर्श कार्य यो। सुनि कडा अपवाद प्रजा, सुनि कडा अपवाद सारालाई बिदा दिई,
प्रजा, सारालाई बिदा दिई।
भन्नुहुन्छ हरि भाइ प्रति,
भन्नुहुन्छ हरि भाइ प्रति,
मनमा साह्रै खिन्न भई, मनमा।
साह्रै खिन्न भई।
अब राजधर्म हेरिबक्स, यो हो लोक सम्पत्ति। लोक सम्पत्तिको अर्थ यो। सीता कारण मेरो निन्दा हुन गो भाइ, भोलि बिहानै रथमा राखी भाउजूलाई वाल्मीकि कुटीमा छाडिआऊ, केही यसमा बोले मैकन मारे झैँ नै हुनेछ घटना। लक्ष्मण काँपे भीत भई, लक्ष्मण
लक्ष्मण काँपे भीत भई।
हेरिबक्स, कस्तो विषम परिस्थिति। जसले रामायणको शरण परेको छ भने उसले संसारमा दुखी हुँदैन, संसारको कुनै पनि दुःखले उसलाई छुँदैन। जसले भागवतको शरण परेको छ उसलाई संसारको कुनै पनि सुखले छुन सक्दैन, अर्थात् माया जनित सुखले उसलाई खसाल्न सक्दैन, मोहित बनाउन सक्दैन। जसले भागवतको शरण परेको छ, जसले रामायणको शरण परेको छ, उसलाई संसारको कुनै चोटले छुन सक्दैन। आज हेरिबक्सुस् रामलाई कत्रो चोट पर्यो। लक्ष्मण काँपे भीत भई, लक्ष्मण काँपे बोल्न सकेनन् भने हवस, बोल्न सकेनन् भने हवस। उठी बिहानै कस्तो पर्यो होला, कहाँ जाने भन्नुभयो? राम हुनुहुन्न। रथ खडा गर्नुभयो, भाउजूलाई भन्नु पर्यो, भाउजू सोध्नुभयो होला कति अप्ठ्यारो अवस्था। उठी बिहानै सीताली, उठी बिहानै सीताली, गए विपिनतिर चढेर रथ गए। अब हामीले संसारमा पाएको दुःख यसको अगाडि कुनै हिसाब छ? फलानाले यसो भन्यो, फलानीले यसो भनी, मेरो चित्त दुख्यो। हाम्रो चित्तको कुनै हिसाब छ यहाँ? हामीले पाएको हिसाब छ यहाँ? भन्नुहोस् न, रामको कष्टको अगाडि हाम्रो तुलना हुन सक्छ? वाल्मीकि कुटीमा छोडी भन्छन् सीता सीता, अपवाद हुने भयले त्याग्नु भुवन बीच, मुनि आश्रममा बसेर गर्नुहोस् क्षेपण काल, मैले आमा बोल्नु भएन केही। एक त संसारिक कुरा भयो, एक त भगवान रामले आफ्नो उत्तराधिकारी संस्कारको निम्ति गर्भदेखि नै संस्कार हुनु जरुरी छ। अहिले पनि डाक्टर साहेबहरू भन्नुहुन्छ नि, गर्भवतीलाई खुसी तुल्याउनु, राम्रो राम्रो चिज हेर्नु। आज भगवानले वाल्मीकि कुटीमा राखेर त्यो ऋषिको सात्विक परिधिभित्र, किनभने अयोध्यामा राजकीय सम्मानमा यदि मेरा बच्चाहरू हुर्के भने मेरो मर्यादालाई त्यति पालना गर्न सक्छन् कि सक्दैनन्, भगवानलाई शङ्का। त्यस कारणले आफूहरू पनि त ऋषिकै प्रसादबाट आउनु, ऋषिकै कृपाबाट जन्मनुभयो, उदय हुनुभयो। फर्के लक्ष्मण दीन भई, रोइन सीता अधीर भई, हुनुभो विरही राम पुनः, हुनुभो विरही राम पुनः, त्यागी बैरागी मुनि झैं, त्यागी बैरागी मुनि झैं। फर्के लक्ष्मण दीन भई, फर्के रित्तो रथ फर्किनु भयो लक्ष्मण। रोइन सीता अधीर भई, रोइन सीता। रामले पलङ छोडिदिई बक्स्यो, आफ्नो बिस्तरा छोड्नुभयो, एउटा भैँमा एउटा तन्ना ओछ्याएर, एउटा कपडा ओछ्याएर भगवान सुतुला भयो। किन भन्दा मेरी सीता जङ्गलमा सुतिरहेकी छ, म कहाँ पलङमा सुते। फर्के लक्ष्मण दीन भई, फर्के लक्ष्मण दीन भई, रोइन सीता अधीर भई, रोइन सीता हुनुभो विरही सीताराम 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 सीताराम
सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम।
काया माली बाण रुचि बाया करले वीर युद्धमा खडा छ जो रक्षक होस् त्यो।
प्रीति राम प्रभु।
पाँचौं सर्ग राम गीता भगवानले लक्ष्मणलाई सुनाउनुहुन्छ। लक्ष्मणजीको प्रश्न अनुसार राम कीर्ति जो जगत पवित्र गर्न समर्थ छ, गरी विश्वमा स्थापन रामायण यो शास्त्र। गर्थे पहिले का राजर्षि जो जो काज, अनुसरण गरी स्वयं भएको थियो विराज। आज्ञा हुन्थ्यो भाइ प्रति,
आज्ञा हुन्थ्यो भाइ प्रति
कथा अघिका राजाको।
कथा अघिका राजाको।
सोच्छन् लक्ष्मण एक दिन,
सोचन लक्ष्मण एक दिन
पारी अति एकान्त प्रभो, पारी
एकान्त प्रभु।
करौं कसो अज्ञान रूप भव सिन्धु अपार। आज्ञा होस् छु शरण चरणमा राख्दछु भार। चरण कमलका रसिकहरूको संगत पाए मात्र हजुरको चिन्मय चस्का मिल्दछ प्यारे। सजिलोसँग भव सिन्धु तरौं,
सजिलोसँग भव सिन्धु तरौँ,
उपाय त्यसको आज्ञा होस्।
उपाय त्यसको आज्ञा हो।
शेषले सोधेको संकर्षणले वासुदेवसँग भागवत सुन्दै हुनुहुन्छ। सुनेर आज्ञा हुन्छ हरिको,
मेरा आज्ञा हुन्छ हरि,
लक्ष्मण तिम्रो श्रेय हवस्। लक्ष्मण
लक्ष्मण तिम्रो श्रेय
अहिले आश्रम वर्ण अनुसार गरेर कर्म, चित्त शुद्ध हौ समदम युत भई आफू चिन्न। साचा गुरुमा भई समर्पण बुझोस् यथार्थ, कर्म दिन्छ तन तनले फेरि कर्मै गर्छ। हामीलाई पण्डितजीले राम भेटाइदिए बक्स्यो, सच्चा गुरुसँग मिलाइदिनु भयो भन्दैले हरिशरण सम्झी बक्स्यो। साचा गुरुमा भई समर्पण बुझोस् यथार्थ, कर्म दिन्छ तन तनले फेरि कर्मै गर्छ। सकामले अज्ञान तथा।
सकामले अज्ञान तथा,
त्यस कारणले रामले सखी पूजा गरेर सखा पूजा गरेर कर्मलाई सेवामा परिणत गरौ भनी बक्स्यो। यदि कसैलाई सखीमा वर्ण हुने पूजा गर्ने इच्छा छ भने हामी अन्तिम समयमा पनि हजुरहरूको पूजा गर्छौँ। हरिशरण। सकामले अज्ञान तथा
सकामले अज्ञान तथा
नरागकै क्षय सक्छ हुन,
क्षय सक्छ हुन,
उल्टै त्यसले दोषहरू
उल्टै त्यसले दोषहरू
जन्मन्छ र जग घुम्छ जन।
जन्मन्छ र जग घुम्छ जना।
अहंकार बिन हुन सक्दैन कर्म कलाप, अहंकारको नाश भएपछि मात्र छ ज्ञान। हुँदा विरोधी विद्या कोही कर्म समूह, रहन्न कहिल्यै कर्म र विद्या एकै साथ। ज्ञान मोक्षको साधन हो,
ज्ञान मोक्षको साधन हो,
लाग त्यसैमा दिनहुँ दिन।
लाग त्यसैमा दिनौ दिन।
भन्छ म मेरो जातक, भन्छ म मेरो
जातक
गर्छ कर्म जन सृष्टि हुन, गर्छ
कर्म जन सृष्टि हुन,
कर्म छुटेमा हुन्छु म भन्दै कर्म गर्छ र कर्ममा त्यो पर्दछ नमिली शर्म। आफ्नो साँचो सम्झी रूप त्यसकै स्नेह गर्ने जन सुख पल हो पाउँछ यही हो मोक्ष। वृत्ति बुद्धिका रहे तक
प्रीति बुद्धिका रहे तक
आउनु पर्दछ जीव बनी।
आउनु पर्दछ जीव बनी।
नेति नेतिले त्याग गरी
नेति नेतिले त्याग गरी
लेऊ चित्त घन स्वाद तिमी।
देऊ चित्त स्वाद तिमी।
आफ्नो साँचो रूप न मर्दछ न त जन्मन्छ, घट्छ न बढ्दछ स्वयं प्रकाश छ सुख तर रूप। सर्पटोरीमा तुल्य आफूमा विश्व प्रतीति, अहंकारको खेल छ भाइ यसको रीति। बुद्धि बीच प्रतिबिम्बित चित्त
बुद्धि बीच प्रतिबिम्बित चित्त
ओ प्रकाश हो जीव सुन।
ओ प्रकाश हो जीव सुन।
अपरिच्छिन्न छ आफूता
अपरिच्छिन्न छ आफूता।
बुद्धि आदिमा सुशोभना।
बुद्धि आफूमा सुशोभना।
तप्त लोहमा लोह अनलको तादात्म्य कति हो, बुद्धि र आफू मिल्दा सबमा आत्मबुद्धि भो। तस्मा त्यागी पदार्थ सारा जड हुन् भन्दै चेतन आफ्नो साँचो रूप सम्झनु नित्य। यसरी आफ्नो चिन्तनमा
यसरी आफ्नो चिन्तनमा
लागि पर्ने सन्तकन
लागि पर्ने सन्तकन
शुद्ध भावना उदाउँछे।
शुद्ध भावना उदाउँछे।
माया नाश विद्या हुन्छ सुन।
नाश अविद्या हुन्छ सुन।
जे छ देखी जो कुछ विश्व हो त्यो माया, चित्तबाट त्यसलाई निकालिदेऊ बाबा। गरी स्मरण शुभ मेरो नित्य भई प्रसन्न, निजानन्द आनन्द सुधारस पीबन धन्य। अद्वितीय वेदान्त चरण
अद्वितीय वेदान्त चरण
मेरो नै हो रचना यो।
मेरो नै हो रचना यो।
श्रद्धा गर्दै पढ्यो भने
श्रद्धा गर्दै पढ्यो भने
मेरो पाउँछ विग्रह त्यो।
मेरो पाउँछ विग्रह त्यो।
सीताराम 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 सीताराम
सीताराम
सीताराम
सीताराम।
दायाँ माली बाण रुचि बायाँ करले टेकी धनु, वीर युद्धमा खडा छ जो रक्षक होस् त्यो राम। लवण वध अवधमा लवकुश वाल्मीकि। लवणासुर भन्ने एउटा दैत्य थियो, असुर, मधुबनमा राज्य गर्दथ्यो लवणासुर, जसले मधु अर्थात् स्वादलाई ढाकिराखेको छ। मथुरावासी ऋषि मुनि आई,
मथुरावासी ऋषि मुनि आई,
भने रामसँग पाउ परी,
भने रामसँग पाउ परी।
लवणासुरले दुःख दियो अति,
लवणासुरले दुःख दियो अति,
शान्त गराई दिनुस् हरि,
शान्त गराई दिनुस् हरि।
भने भाइ शत्रुघ्न खडा भई,
भने भाइ शत्रुघ्न खडा भई।
भगवानले सोध्नुभयो ऋषिहरूको वाणी सुनेर, हे भाइ हो, तिमीहरूमध्ये को जान्छौ अब?
शत्रुघ्नजी उठेर बोल्नुभयो, प्रभु अब मेरो पालो, मैले जीवनमा हजुरको केही सेवा गरेको छैन। मधुमण्डलको रक्षक सुदर्शन चक्र हुनुहुन्छ। चक्रम सुदर्शनम नाम तस्योपरि विराजते। रामको समयमा शत्रुघ्न भएर आउनुभयो भने उनै सुदर्शन चक्र कृष्णको समयमा कृष्णको सानो कृष्ण अर्थात् स्तोक कृष्ण भएर आए। अहिले रामको समयमा अतुल बाबु जो स्तोक कृष्णको रूपमा आएका थिए। हरिसा भने भाइ शत्रुघ्न खडा भए, भने भाइ
शत्रुघ्न खडा भई
ब्राह्मण रक्षा गर्छु म गई।
ब्राह्मण रक्षा गर्छु म गई।
आखली हरिले मथुराको
आखली हरिले मथुराको
दिनुभो राज्याभिषेक नै।
दिनुभयो राजाभिषेक
हिँडे शत्रुघ्न फौज सब
फौज सब
मारे राक्षसलाई दली।
मारे राक्षसलाई बलि।
मथुरा नगरी मधुबन बीच
मथुरा नगरी मधुबन बीच
रुचिर बसाए स्वयं बसी।
बसाए स्वयं बसी।
जन्मे सीताबाट, जन्मे सीताबाट लव र कुश
सीताबाट लव कुश
श्री रामायण गाउँदथे।
श्री रामायण गाउँदथे।
सुमधुर गाना सुनेर श्रोता
सुमधुर गाना सुनेर श्रोता
आफैलाई भुल्दथिए।
आफैलाई भुल्दथिए।
सुनकी सीता थापी रामले
सीता थापी रामले
यज्ञ गर्नुभो सबै पुगे।
यज्ञ गर्नुभयो सबै पुगे।
लवकुश साथै वाल्मीकि पनि
लवकुश साथै वाल्मीकि पनि
अवधपुरीमा बास बसे।
अवधपुरीमा बास बसे।
कुशजी सोध्छन् ऋषिजी साथ,
कुशजी सोध्छन् ऋषिजी साथ,
कसरी बन्धन जीव पर्यो,
कसरी बन्धन जीव पर्यो,
पाउँछ कसरी मोक्ष भन्दछन्,
पाउँछ कसरी मोक्ष भन्दछन्।
वाल्मीकि ऋषिजी सुन अब त्यो,
वाल्मीकि ऋषिजी सुन अब त्यो।
तन हो चेतनको घर सुन्दर,
तन हो चेतनको घर सुन्दर,
मन्त्री छ त्यसमा कडा अहम,
मन्त्री छ त्यसमा कडा अहम।
साँचो राजालाई ढाकी,
साँचो राजालाई ढाकी,
मै हुँ राजा भन्छ स्वयं,
मै हो राजा भन्छ स्वयं।
जीव अहमले गर्दा धन जन,
जीव अहमले गर्दा धन जन,
निम्ति गर्छ संकल्प अति,
निम्ति गर्छ संकल्प अति।
मोक्ष छैन संकल्प ननासी,
मोक्ष छैन संकल्प ननासी,
व्यर्थ छ तप व्रत दान विधि,
व्यर्थ छ तप व्रत दान विधि।
सीताराम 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 सीताराम
सीताराम
सीताराम
सीताराम सीताराम सीताराम।
वाल्मीकिजीले भन्नुभयो, गरोस् हजारौं वर्ष तप आदि साधना कहीँ बसी, नभई नाश संकल्प सब मोक्ष जीवको छैन कभी। दायाँ माली बाण रुचिर
बायाँ करले टेकी धनु,
वीर योद्धामा खडा छ जो,
होस् त्यो राम प्रभु।
सातौं सर्ग लवकुशको गान, सीता भूमि प्रवेश। ऋषि वाल्मीकि को आज्ञाले लवकुश दोतै गाउन लागे पुरी अयोध्या गल्लीमायै। रामायणको स्वर सङ्गीत मधुर सुनेर मुग्ध भए सब खबर पुग्यो यो रघुपति नेर। बोलाउनु भो रघुपतिले,
बोलाउनु भो रघुपतिले,
लवकुश साथै सभ्य नर। भन्छन् सारा राम सरी,
भजन सारा राम
होलानी मनोहर।
मनोहर।
गाउन लागे, गाउन लागे मधुर गान ती थियो अलौकिक। रामको सभामा लवकुशले गाना गाउन लागे, रामको चरित्र गाउन लागे। रामायण श्री रामचरित्र अमृत मिश्रित दिनुभो 10,000 असरफी किन्तु लिएनन्। 10,000 असरफी पुरस्कार। तिमीहरू को हौ हे बटुक हो, तिमीहरू कसका पुत्र हौ भन्दा उहाँले भन्नुभयो हामी वनदेवीका छोराहरू हौँ। त्यही भनेको छ, हामी वनकी देवीका छोरा हौँ, हाम्रो नाम हो लवकुश। राजन, हाम्रो जङ्गलमा यो असरफी के काम, यो त बजारमा जरुरी छ। हाम्रो तर्फबाट हजुरको राज्य कोषमा दाखिल गरिबक्सिस। महाराज, यो बोकेर कहाँ लानु, के काम सुन? भगवानले यसो मुख हेर्नुभयो, यत्रो त्यागी, यो उमेरमा यो त्याग दिनुभयो 10,000 असरफी किन्तु लिएनन् भने वन्य फल खानेलाई किन यो राग। हामी त वनवासी, कन्दमूल खान्छौँ, वनको फलहरू खान्छौँ, केही किन्नु पर्दैन हामीलाई। थाहा भयो अनि रामकन
थाहा भयो अनि रामकन
सीताका छोरा हुन्।
सीताकाई छोरा
ल्याउनु सीता भन्नुभयो, ल्याउनु सीता।
भन्नुभयो।
आजै मुद्दा छिनिनेछ। यी अवधवासीहरूको मुखमा पुरा जवाब दिन्छु म। सभा बीच उनी शपथ गरून्,
सभा उनी शपथ
आइन सीता पछि पछि ऋषिको थिइन् सभित, आँखामा थियो, आँखामा थियो टलपल अश्रु, आँखामा थियो अश्रु टलपल, जोड्छिन् हात भन्छन् वाल्मीकि शपथ गर्दछिन् आज्ञा देऊ तिम्रै हुन् पतिव्रता स्त्री लव कुशले भन्नुहुन्छ हरि वचन सबै,
भन्नुहुन्छ हरि वचन सबै,
सत्य छ गर्छु म आज सही।
सत्य गर्छु म आज सही।
मेरै हुन् सुत छन् सीता,
मेरै हुन् सुत छन् सीता,
आभन दिनुहोस् क्षमा सही।
पावन दिनुहोस् क्षमा सही।
वस्त्र रेशमी तिन पहिरेकी आँखा हेर्दै जोडी हात बोक्दछिन् रघुपति सन्मुख। सीताले भन्नुभयो, आमा अब मैले यो शपथ खाँदा खाँदा म हार खाएँ, कति शपथ खाउँ? हे राम, हजुरको चरणलाई छोडेर यदि अन्यत्र मन गएको छैन भने हे पृथ्वी माता मलाई आश्रय दिनुहोस्। राम बिना अरू को यदि चिन्तन छैन गरेको भने मुमा देऊ ओत मलाई हुनेछ नि। नागहरूले तोकेको
नागहरूले तोकेको
आयो आसन उच्च सफा,
आयो आसन उच्च सफा,
फुले आफ्नो भुजद्वारा
ओले आफ्नो भुजद्वारा
ग्रहण गरी कन लगिन कता।
ग्रहण गरी तन लगिन् कता।
साधु साधु यो भने कसैले थिरचर स्तब्ध भयो कुनै दल गर्छन् ध्यान चिन्ताग्रस्त। सीतालाई हेर्छन् कोही कोही राम, शून्य चेतना भयो मुहूर्त भरि तमाम। मोह भए सब चराचर
मोह भए सब चराचर,
भन्न सकेनन् भयो के।
भन्न सकेनन् भूयो।
भन्नुहुन्छ हरि उच्च स्वर,
भन्नुहुन्छ हरि उच्च स्वर,
सीते कहाँ गयौ प्रिय। सीते शेष यज्ञको कार्य गर्नुभयो रघुपतिले सब दिनुभयो धन औ धान्य विप्रमा तृप्त भई सुर। लव कुशली हरि पाल्नुभयो घर अवध विराजा। शून्य स्थानमा भई विरक्त हुन्थ्यो राजा। प्राय सदा नै आफूको
प्राय सदा नै आफूको
चिन्तनमा थियो व्यस्त मना।
चिन्तनमा थियो व्यस्त मन।
आमालाई आज्ञा भो
आमालाई आज्ञा भो,
भक्ति योग पनि एक दिन।
योग पनि एक
सीताराम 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 राम।
सीताराम सीताराम।
दायाँ माली बाण रचे, बायाँ करले
करले फेंकी धनो
धना
रक्ष जो रक्षक हो त्यो राम प्रभु।
रक्षक काल र राम संवाद लक्ष्मण त्याग, अब दुई सर्ग मात्र बाँकी छ। तक्षशिला औ तक्षशिला औ तक्षक बीच गई, तक्षशिला औ करोड मारी यक्ष दल।
करोड मारी यक्ष दल,
पुत्र दुई कन दी अभिषेक,
पुत्र दुई कन दिया विशेष,
भरत पुगे श्री राम पद।
भरत पुगे श्री राम पद।
पश्चिमतिर श्री लक्ष्मणलाई,
पश्चिमतिर श्री
पठाउनु स्नेह गरी,
हुन्छ पठाउनु
भिल्ल हजारा उनले मारी,
हजारा उनले मारी,
नगर बसाए रम्य दुई,
नगर बसाए रम्यपुरी,
छोरा दुई कन नृपति बनाई,
छोरा दुईकन नृपति बनाई,
फर्के हरिको पासौनी,
फर्के हरिको पासौनी,
बित्यो अनेकन वर्ष धर्मको,
बित्यो अनेकन वर्ष धर्मको,
अवलम्बली शान्त बनी,
अवलम्बन
बित्यो अनेकौं समय धर्मको ली अवलम्बन, काल ऋषि भई आए हरिको, काल ऋषि भई आए गर्न हरिको दर्शन, लक्ष्मणलाई भने अनि
लक्ष्मणलाई भने अनि
महर्षि अति बल दूत महु,
महर्षि बल दूत
पुर्याइदिनुहोस् हाजिर छु,
पुर्याइदिनुहोस् हाजिर छु,
गर्नु छ धेरै निवेदन,
गर्नु छ धेरै
राम आज्ञाले पुगी महलमा होस् अभ्युदय भने रामले गर्नुभयो अति वन्दन स्वागत। भन्छन् उनी यो गुह्य कुरा छ कसलाई पनि हुन्न थाहा दिनु, सुने कसैले याद केही। केवल हजुरको र मेरो बीचमा मात्रै यो कुरा हुनेछ। कालले भन्नुभयो, लक्ष्मणलाई बोलाउनु भयो, हे लक्ष्मण तिमी द्वारमा बस, यदि यो बीचमा कोही आएछ भने मेरो हातले उसको वध गर्नुपर्छ, उसलाई मार्नुपर्छ। भगवानले वचन दिनुभयो, हजुरले नै गर्नु
हजुरले नै गर्नु
पर्छ हातले यही प्रभु,
पर्छ हातले
सुनेर आज्ञा हुन्छ हरि,
सुनेर आज्ञा हुन्छ हरि,
लक्ष्मण ढोका बीच रहो,
लक्ष्मण ढोका बीच रहो,
ऋषियौ मेरो हुनेछ वार्ता यहाँ रहस्य, आए कोही त्यो मर्नेछ मबाट सत्य। बसे द्वारमा लक्ष्मण वीर भन्छन् ऋषिजी, भन्छन् ऋषियो ब्रह्माज्यूको आज्ञा पाई हुँ आए, अकालको हुँ पुत्र प्रभु,
अकालको पुत्र प्रभु,
काल नामको ज्येष्ठ सुत,
काल नामको ज्येष्ठ सुत,
ब्रह्माज्यूको बिन्ती छ यो,
ब्रह्माज्यूको बिन्ती छ यो,
कार्य पटायौ फर्क अब,
कार्य पठायौ फर्क
हो 11,000 वर्ष हजुर राज, यहाँ भएको सकियो काम पाल्नुहोस् आज, यसै निम्ति यो काल चरणमा आएको छ, गर्नुहोस् इच्छा राम हजुरको मनमा। कालबाट यो सुनिकन
कालबाट यो सुनिकन
भन्नुहुन्छ श्री जनार्दन,
भन्नुहुन्छ श्री जनार्दन,
हुन्छ म आउँछु मनोरथ
आउँछु मनोरथ,
पूर्ण भएको जानिकन।
पूर्ण
प्रभुको र कालको संवाद भइरहेको छ। यही समयमा जो लक्ष्मणजी द्वारमा हुनुहुन्छ त्यही बखत दुर्वासाजी महाराज आउनुभयो। हरिशरणम आएर भन्नुहुन्छ लक्ष्मणलाई, बाबु मलाई तुरुन्तै रामसँग भेट गराउनु, यो मेरो आदेश हो। यही समयमा बाहिर आए ऋषि दुर्वासा, भन्छन् लक्ष्मण झट्ट रामसँग भेटाऊ बा। लक्ष्मण भन्छन् कुनै जरुरी भित्र छ काम, अतः ऋषि कुछ देर पर्खी भेट्नुहोस् राम। केही समय सीताराम
राम सीता राम राम सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम
राजा राम राम राम
राजा राम राम राम
राजा राम राम
राजा राम राम राम
सीता राम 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 राजा राम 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 सीता राम राम राम।
राम राजा राम राम।
अतः ऋषि कुछ देर पर्खी भेट्नुहोस् राम, केही समय बस्नुहोस्। अब अरू ऋषि भए त बुझ्थ्यो होला नि। अब दुर्वासाजीले जुन बेला भन्यो त्यो बेला चाहिहाल्यो। लक्ष्मणजी भन्नुहुन्छ काम पर्यो के गर्दछु मै, आज्ञा होस् ऋषि हैन भने। थोरै बेला राजा हवस् रघुपतिलाई भेट हुने। जली क्रोधले भन्छन् ऋषिजी अहिले भेट गराउँदैनौ भने जलाउँछु वंश समेत। अब ऋषिलाई पठाउनु भएन, किनभने रामको वचन छ, जो आउँछ उसलाई म मार्छु। सुनेर यस्तो लक्ष्मणलाई पर्यो फसाद, मै मर्दछु भनी मै मर्दछु बरु भनी पुगे श्री रघुपति साथ। दुर्वासाको हाल भने।
दुर्वासाको हाल भने,
लक्ष्मणलाई देख्ने बित्तिकै प्रभु झस्की बक्स्यो, लक्ष्मण तिमी आयो, आफ्नै लीला हो। दुर्वासाको हाल भने
दुर्वासाको हाल भने,
लक्ष्मणजी झट भित्र पुगे।
लक्ष्मणजी भित्र पुगे,
काललाई तब काललाई बाहिर आउनुभयो हरि।
बाहिर आउनुभयो हरि।
यो अवस्थामा पनि प्रभुको रूपमा कुनै परिवर्तन छैन। दुर्वासालाई यथायोग्य स्वागत गर्नुभयो। कस्तो विषम परिस्थिति छ हेर्नुहोस्। अब एकछिनपछि भाइको वध गर्ने अवस्था छ। दुर्वासाले भनी हजार वर्षभरिको मेरो थियो उपवास आज नै पूर्ण भयो त्यो। हजुर कहाँ जो सिद्ध भएको भोजन। खास काम त केही थिएन। आज मेरो व्रत पूर्ण भयो, 1000 वर्षको व्रत। हजुरको घरमा बनेको जो महाप्रसाद हो त्यो भोजन गर्ने इच्छा लाएर आएको हुँ। आखिर कारण त केही छैन, तर यो सम्पूर्ण तारतम्य प्रभुकै हो, रामकै हो। हजुर कहाँ जो सिद्ध भएको इच्छा लागि आएको हुँ पाऊँ जिम्न, इच्छा पूर्वक भोजन दी।
इच्छापूर्वक भोजन दिई
हरिले स्वागत गर्नुभयो।
हरिले स्वागत गर्नुभयो।
दुर्वासा घर फिरिएपछि
दुर्वासा घर फिरेपछि
काल वचन कटु सम्झनु भो।
काल वचन सम्झनुभयो।
काल वचन दुःख शोकले थियो उदासी पनमुख बीच, मरे भाइयो सम्झनु भोजन भो मुख नीच। मरे भाइयो सम्झनु भोजन भो मुख नीच। दुःखातुर औ चिन्तित मौनी देखे लक्ष्मण, भन्छन् मेरो निम्ति नगर्नुहोस् केही चिन्तन। मेरो बारेमा पिर पर्यो हजुरलाई, हजुरले वचन बक्सेको छ काललाई, आज हजुरको बाहुलीबाट मेरो मृत्यु होस् प्रभु। मलाई चाँडै मारी प्रभु,
मलाई चाँडै मारी प्रभु,
सत्य प्रतिज्ञा पार्नु हवस्।
सत्य प्रतिज्ञा पाल्नुहोस्।
मलाई निश्चय पहिल्यै थियो,
मलाई निश्चय पहिल्यै थियो,
गति कालको मान्य रहोस्।
गति कालको मान्य रहोस्।
प्रीति पात्र हुँ हजुरको म गर्न अनुग्रह, योग्य भए प्रभु मार्नुहोस् झट्ट अहिले राम। सुनेर लक्ष्मणज्यूको वाणी चञ्चल चित्त भयो रामको डाक्नु भयो अनि सचिव वशिष्ठ। घटना आज्ञा भयो सब,
घटना आज्ञा भयो सब,
गरौँ के भन्नुहोस् सज्जन हो।
सज्जन हो।
भने सचिव गुरु सबै मिली,
भने सचिव गुरु सबै मिली,
श्री रघुपतिको सामु प्रभु।
श्री रघुपतिको सामु प्रभु।
प्रभु हे भगवान, हे अवतारराज, हजुरले जो सत्य प्रतिज्ञा गर्नु परेको छ त्यसको निम्ति हजुरले लक्ष्मणको वध गर्नुपर्छ, यो त वास्तवमै हो। तर वधको अर्को अर्थ पनि छ, विकल्प पनि छ, त्यो हो त्याग। हजुरले लक्ष्मणलाई हातले वध गर्नुहोस्, हामी कसरी भन्नु भाइको वध गर्ने कुरा, यो मर्यादाभन्दा बाहिरको कुरा छ प्रभु। आज लक्ष्मणलाई त्याग्नु नै हजुरको वचनलाई पूर्ण गर्नु, लक्ष्मणलाई त्याग्ने बक्सियोस्। सत्य प्रतिज्ञा गर्नु परेको हेतु नरेश, लक्ष्मणलाई त्याग गर्नु नै होला। सज्जनहरूको निम्ति त्याग औ वध छ समान, अर्को देखि एन उपाय हे अभिराम। सुनि भन्नुभो राघवले,
सुनि भन्नुभयो राघवले,
आँखामाली अश्रुकण।
आँखामाली आँसुकण,
सम्झी बक्से समादरण भक्तवृन्द, कस्तो परिस्थिति आयो, जो नित्यको सेवकलाई आज भगवान राम त्याग्दै हुनुहुन्छ, लीलाको दृष्टिले हो। जाऊ लक्ष्मण झट्ट तिमी,
जाऊ लक्ष्मण झट तिमी,
सुनेर वाणी अश्रु टलफल गर्यो नेत्रमा। लक्ष्मणज्यू पक्रे युग पद सम्झे के उथल पुथल भो धड्क्यो उर तल। प्रणाम गर्दै लागे लक्ष्मण सरयुको। पुगी नेत्रमा पुगी तीरमा नेत्र मुदी
पुगी तीरमा नेत्र मुनि
रोकी इन्द्रिय प्राण तमाम।
रोकी इन्द्रिय प्राण
वासुदेवको गरी स्मृति
वासुदेवको गरी स्मृति
शेष पाल्नु भो सदेह धाम, शेष पाल्नु भो।
पाल्नु सदेहता।
सीताराम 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 सीताराम।
सीताराम।
दायाँ माली बाण रुचि बायाँ
करले टेकी धन युद्धमा खडा छ जो।
महाप्रयाण भाइ गएपछि टोला हुनुभो अति नै राम। विरह बढी अति भएन छैन न त भो काम। मन्त्री गुरु औ विद्वान डाकी आज्ञा भोयो भरत महामती लाई राज तिलक दियो। भरतलाई पनि चोख्याउनु छ आज। भरतप्रति पनि जनताहरूको अलिकति कालो भावना छ। आज भक्त के अरे भरतजीको लागेको जो दाग हो त्यो प्रभु पखाल्दै हुनुहुन्छ। लक्ष्मणको पछि जान्छु अब,
लक्ष्मणको पछि जान्छु अब।
प्यारा भाइ जहाँ गए, प्यारा भाइ उनी बिना अब के म गरौँ,
उनी बिना अब के म गरौँ,
मेरो कामै यहाँ छ के।
मेरो कामै यहाँ छ कि।
लक्ष्मणको पछि जान्छु अब,
लक्ष्मणको पछि जान्छु अब।
प्यारा भाइ जहाँ गए, उनी बिना अब के म गरौँ,
उनी बिना अब के म गरौँ,
मेरो कामै यहाँ छ के।
मेरो कामै यहाँ छ कि।
सुनि रामको वचन प्रजा सब छिन्न मूल रुख सरी लडे भो बीच भरत पनि हुनुभो मूर्छित। भने भरतले हजुर बिनु अब गर्दिन राज, जान्छु म साथै शपथ रामको खाए आज। प्रजा भन्दछन् हजुर जहाँ
प्रजा भन्दछन् हजुर जहाँ,
जानुहुन्छ प्रभु त्यही सब,
जानुहुन्छ प्रभु।
जान्छौ यसमै प्रसन्न छौ,
जान्छौँ यसमै प्रसन्न छौँ,
चाहिँदैन अरू दया गर।
चाहिँदैन अरू दया।
गए लव र कुश निज निज देश सेना साथ, बडो कठिनता साथ बिदा भई नुहाई माथ। गयो मधुबन खबर शत्रुघ्न लाई तुरुन्त, दुई सुतलाई राज्यासनमा राखी आई पूर्ण बने।
छु प्रिय हजुरको, नछोड्नुहोस् प्रभु एक पल, होस् प्रभु एक पल। आए बानर भालु तमाम भक्त विभीषण, सुग्रीव हनुमान जाम्बवान औ सारा हरिजन। जान्छौँ हामी पछि पछि तिम्रो भन्छन् सारा। भन्नुहुन्छ हरि हनुमानलाई सुन हे प्यारा। पूर्व वचन बस सत्य गरी,
पूर्व वचन बस सत्य गरी,
नाम भूमिमा रहे तक बस्नु विभीषण राज गरी। राक्षसको भू रहे तक जाम्बवानजी तिमी द्वापरको पछाडिसम्म बस्नु भूमिमा मैसँग युद्ध हुनेछ रम्य। बाँकी सबै हिँड मेरो साथ जहाँ म जान्छु, जहाँबाट पर्दैन फिर्न पुनः त्यही म लान्छु। जहाँबाट पर्दैन फिर्नु पुनः त्यही म लान्छु। गुरुजीलाई आज्ञा भो अग्निहोत्रका अग्नि पनि हिँड्नु अगाडि समय भयो, हिँड्छु पछाडिमा शान्त बने।
पछाडि
अवधबाट प्रस्थान रामको भोहा पैदल बाहुलीमा कुश श्वेत कमल कर बीचले श्री बाया ओर हिँड हिँडे परिवार शत्रुघ्न भरत सस्नेह बानर भालु वृद्ध शिशु
बानर भालु वृद्ध शिशु
कोही रहेनन् सबै हिँडे।
कोही रहेनन् सबै
नदेखिएका जीव पनि
जीव पनि
बस्न सकेनन् पिछालिए। शून्य भयो श्री पुरी अयोध्या ताती लाग्यो। दूर पुगेपछि देखि सरयू प्रसन्न आयो। पावन बन्दछ सम्झे मात्र जसकन प्राणी, त्यो रघुपतिले देख्यो उरमा तिर चरखानी। आए नभमा सिद्ध ऋषि
आए नभमा सिद्ध ऋषि
सुरविधि गर्छन् पुण्य स्तुति। प्रकाशमय भो व्योम क्षिति
प्रकाशमय भो व्योम स्थिति
राम भयो हुनु चतुर्भुजी। भई भरत शत्रुघ्न शङ्ख चक्र सुदर्शन गई रामको बाहुली बीच भए सुशोभन। गई रामको बाहुली बीच भए सुशोभन। सीता पहिल्यै थिइन् भएकी लक्ष्मी प्यारी, राम हुनु भो नारायण पीताम्बर धारी। वर्षा गर्दै फूल झरी
वर्षा गर्दै फुल झरी
स्तुति गर्ने विधिलाई हरि।
स्तुति गर्ने विधिलाई हरि
भन्नुहुन्छ सँग जान सब,
भन्नुहुन्छ सगजान सब
मसँग खोज्दछन् के छ स्थिति। ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो। भगवान ब्रह्माजीले आज्ञा हुन्छ, हे ब्रह्मा, यी सबै मेरा प्रजाहरू मसँग जान खोज्छन् धाममा, यिनलाई सबैलाई लानुहुन्छ कि हुँदैन, योग्य छ कि छैन, कतै मर्यादामा खलल त पुग्दैन भनेर सोधेको।
प्रभुले ब्रह्मालाई सोध्नुभयो, यदि मर्यादामा अप्ठ्यारो पर्छ भने ब्रह्मा भन है। ब्रह्माजी मुस्कुराएर भन्नुहुन्छ, अंश महान प्रभु, एकपल्ट तिम्रो परम पावन नाम राम यो उच्चारण गर्नेले त मेरोभन्दा माथिल्लो पदवी प्राप्त गर्छन् भने यी त हजुरका प्रजा हुन्, निरन्तर हजुरको सेवा गरेर हजुरको भजन गरेका छन्, यिनको लागि कुनै शङ्का छैन। भन्छन् ब्रह्मा शान्तानिक छ महास्थिर लोक, जहाँ पुगेपछि फिर्दैनन् जन बनी अशोक, त्यही पुग्दछन् यिनीहरू राम नहोस् चिन्ता, जहाँ पुग्दछन् नाम उपासक तिम्रा जनता, त्यही पुग्दछन् यिनीहरू राम नहोस् चिन्ता, जहाँ पुग्दछन् नाम उपासक तिम्रा जनता। कपि भालु जल स्पर्श गरी,
कपि भालु जल स्पर्श गरी,
जस जसका थे अंश उही, मिले रूपमा अरु पुगे,
रूपमा अरु पुगे,
शान्तानिक पद देह तजी।
कमल देह तजी।
बानर भालु सरयुको जल,
बानर भालु सरयुको जल,
सरयू स्पर्श गरिकन पावन भई,
स्पर्श गरिकन पावन भई।
अंश थियो जस को बदला भो,
अंश थियो जसको बदला भो,
उही रूपमा पहिले झैं,
रूपमा पहिले झैं।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण। भयो रामको महाप्रयाण महाप्रकाश, अवधदेखि अव्यय धाम सम्म विकास। मानव केवल हैनन् सुकर आदि प्राणी, बनी गए श्री राम सँगसँगै बनी अमानी। शम्भु उमा संवाद सुधा,
उमा संवाद सुधा,
जो यो पढ्दछ सुन्छ कथा,
जो यो पढ्दछ सुन्छ कथा।
पावन तनली रामसँगै,
पावन तनली रामसँगै,
पाउँछ त्यो जन बस्न सदा। भयो रामको महाप्रयाण महाप्रकाश, अवधदेखि अव्यय धाम सम्म विकास। मानव केवल हैनन् सुकर आदि प्राणी, बनी गए श्री राम सँगसँगै बनी अमानी। शम्भु उमा संवाद सुधा,
उमा संवाद सुधा,
जो यो पढ्दछ सुन्छ कथा, सुन्छ कथा। पावन तनली रामसँगै,
पावन तनली रामसँगै,
पाउँछ त्यो जन बस्न सदा।
पाउँछ त्यो जन बस्न
सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम। अन्तिमको भनौँ रामायण कुञ्जको। बाँकी प्राणी सान्तानिक लोक पुगिकन स्वस्थ भए, राम सँगसँगै त्यो पाउँछ बस्न, शम्भु उमा संवाद पढे। सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम।
सीताराम। काया माली बाण रुचि बाला करले टेकी हनु, वीर योद्धामा खडा छ जो, रक्षक होस् त्यो राम प्रभु। अब तिल चढाउने हरिशरण। मलाई तबलामा साथ दिने हाम्रो आत्माराम बाबु, झ्यालीमा रमेश बाबु, अनि गानामा प्रदीप बाबु, अब माइकमा यता देवेन्द्र कुलचन्द्र, सबै अमर निवासी, सबलाई धेरै धेरै साधुवाद छ सबै साथीहरूलाई है। फेरि मेरो नाम छुट्यो नभन्नु होला, सब कोही छुट्दैन, विशेषको बरु लिँदैन नाम। नारायण बोलिए भक्तवत्सल भगवान की जय, जय श्री राम। हाम्रो बेनी काका धेरैमा आएर हामीलाई पुरानो चिज सम्झाउनु भयो। यसो बेला बेलामा हिँड्यो भने अनि हामी त्यो सम्झना हुन्छ हामीलाई। यता रेखी हाल्नुभयो, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँका सबै कर्ताहरू, हामीले त ज्यादै सम्मान पायौँ, त्यसलाई हामीले रामको कृपा सम्झेर हृदयमा धारण गर्न सक्यौँ। हामी बन्छौँ होइन। मलाई गरे भन्ने आयो भने हरिशरण, मबाट धेरै गल्ती भयो होला, हामीलाई क्षमा गरिबक्सेला। हामी दुईजना सखासखी आयौँ, चन्दा आशा र म। केही गल्ती भएको भए हामीबाट क्षमा गरिबक्सेला। गल्ती मबाट हुनसक्छ, बोल्दाखेरि यता लटपट हुन्छ, अरू त गल्ती हुँदैन। अरू अब नुन अलिकति कम भयो भने भोलि बढाइदिएपछि त्यो ठिक हुन्छ, तर जिब्रोबाट भएको गल्ती त जन्म जन्मान्तर पनि सम्झिरहन्छ। त्यस कारणले यदि गल्ती भएको छ भने मलाई क्षमा गरिबक्सेला। हरि शरण। ओम नमो भगवते।
वासुदेवाय।
आज हाम्रो सन्तोष बाबुको पनि विवाहको वार्षिक वर्षगाँठ रहेछ। उहाँको दम्पतिलाई धेरै धेरै शुभकामना। आज।